बलात्कारको आरोपमा सागर लम्साल बलेलाई प्रहरीले पक्रिसकेको छ। अब बलेको केस अदालतमा जानेछ। अदालतले निर्णय गर्ला को सही या को गलत। यही विविध खबरको साथमा म तपाईँको माझमा उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ आजको समाचार।
हरेक परिवारको रहर, आफ्नै घरको चाहना, महँगो ब्याजदरको डर। अब तपाईँ ढुक्क हुनुहोस्। तपाईँको घरको रहर अनि महँगो ब्याजदरको समस्याको समाधान लिएर आइसकेको छ तपाईँले एकचोटि सम्झिनै पर्ने पेन्सिल्भेनिया रियल्टर रोशन मिश्र। सर्भिसहरू: notary service, tax filing service, घर किनबेच तथा लाइफ इन्सुरेन्स, कार इन्सुरेन्सको service. Pennsylvania realtor Roshan Mishra, contact number 774-253-1702।
अहिले सोसल मिडियामा छाता छुल्ल भएको छ। सागर लम्साल बलेले एक वर्ष अगाडि एक नारीलाई बलात्कार गरेको हो भनेर उहाँले फेसबुकमा लेखेको त्यो स्ट्याटसले सामाजिक सञ्जाल तताएको छ। तर केही समय अगाडि भने प्रहरीले बलेलाई पक्राउ गरिसकेको छ। अहिलेको नयाँ सरकारले ती नारीलाई न्याय दिन्छ या दिँदैन हामी पनि हेर्नको लागि प्रतीक्षामै छौँ दर्शकबिन। यदि न्याय दियो भने चाहिँ हामी पनि वाउ बालेन शाह, वाउ बालेन शाह भन्नेछौँ। तर निर्णय गर्नुभन्दा अगाडि सोचेर विचार गरेर सरकारले निर्णय गर्नुपर्नेछ। कहिलेकाहीँ फसाउने मनस्थिति लिएर पनि मानिसहरूले व्यक्ति व्यक्तिलाई फसाएको कुरा तपाईँ हामीले झलझली देखेका छौँ। केही व्यक्ति उन्नति र प्रगति देख्न नसक्ने व्यक्तिहरूको कारणले गर्दा पनि फसाउँछु, तेरो भविष्य त म बिगार्छु नै, तर तँलाई पनि राम्रो हुन दिन्न, म पनि हुँदिन भन्ने तरिकाले गरेको हो भने चाहिँ सरकारले छानबिन गर्नुपर्ने हुन्छ। तेरो क्यारियर म डामाडोल पार्छु र मेरो बर्बाद गरिस् भन्ने त्यस्ता चाहना बोकेर फसाउने तरिकाले आएको हो भने सरकारको तर्फबाट छानबिन गरियोस्। मैले यति भनिरहँदा तपाईँलाई लाग्न सक्ला यो कसको पक्षमा बोलिरहेको छ। म कसैको पक्षमा होइन, न्यायालयको निर्णय जे हुन्छ त्यसकै पक्षमा। यदि सागर लम्साल बलेले यो घटना घटाएको हो भने उसले सजाय भोग्नुपर्छ। यदि गलत बोलेर ती नारी आएकी हुन् र उनको करियरमा ठप्पा लाउँछु भनेर आएकी हुन् भने उसलाई पनि सजाय चाहिँ दिनै पर्छ। हाम्रा कलाकार मात्र होइन, यसरी विदेशका कलाकारहरू पनि फँसेका छन्। केही समय अगाडि अमेरिकामा एक सिङ्गरलाई फसाइएको थियो। अदालतले गरेको निर्णयमा बलात्कृत होइन भनेर निर्णय गरिदियो। क्यारियर खत्तम गरिदिन्छु भनेर लागेका व्यक्ति पनि हुन सक्छन्। तर मैले यहाँ भनिरहँदा नारीले न्याय नपाउन् भनेको चाहिँ होइन। यदि सागर लम्साल गलत हुन् र त्यस्ता गल्तीहरू गरेका हुन् भने चाहिँ सजाय पाउनै पर्छ। यहाँ को कलाकार, को आफ्नो, को बिरानो भन्ने चाहिँ सरकारले हेरिरहनु हुँदैन। एउटा कलाकारले गर्दाखेरि धेरै कलाकारहरूको जिन्दगीमा ठप्पा लाग्न सक्छ। भोलिका दिन यस्ता कलाकारको कारणले गर्दा अरू कलाकारले पनि इज्जत गुमाउन बाध्य हुन्छन्। यो भनिरहँदा कति कलाकारलाई चित्त नबुझ्न सक्ला। जहाँ गयो जता गयो सोसल मिडियाको धमाका नै छ। हामीले हेर्दाखेरि पनि कहीँ कतै देखिन्छ यस्ता कलाकारहरूको कारणले गर्दा। जब गुगलमा सर्च गर्छन् नेपालको कलाकार भनेर विदेशीले, तब बलात्कारको हेडलाइन आउँदाखेरि तपाईँ हामीलाई लाग्न सक्छ यस्तो पनि घटना घटाउँदा रहेछन् कलाकारहरूले भनेर। तर त्यसले हामीलाई भन्दा नेपाली कलाकारहरूलाई असर गर्नेछ। कसले न्याय पाउने कसले नपाउने भन्ने कुरा चाहिँ न्यायालयले छुटाउनेछ। यहाँ हामी सामाजिक सञ्जालमा चिच्याएर बोलाएर केही हुनेवाला छैन। एक वर्ष अगाडिको घटना हो, छानबिन गर्न टाइम लाग्नेछ। दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँ युट्युब, टिकटक, इन्स्टाग्राममा हेरिरहनु भएको छ भने हामीलाई फलो र सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।